नमस्कार। आजको श्रृङ्खलामा जोडिनुहुने सबै साहित्य मनहरूमा म सागरको तर्फबाट साहित्यिक नमन छ। श्रोताहरू, तपाईहरूलाई आजको श्रृङ्खलामा स्वागत गर्दछु। मैले गत केही दिन अगाडि नेपाली साहित्य आकाशमा भर्खरै फुलफुलाउन लाग्नुभएका कृष्ण प्रसाद खनाल सुदामाजीको एउटा अविस्मरणीय क्षण शीर्षक नामक निबन्ध वाचन गरेको थिएँ। आजको श्रृङ्खलामा पनि मैले उहाँको अर्को रचना ल्याएर उपस्थित भएको छु। ऊ र म नामक शीर्षक दिएर उहाँले कथा लेख्नु भएको छ। यस कथालाई वाचन गर्न अनुमति दिनुहुने कृष्ण प्रसाद खनाल सुदामाजीप्रति आभार प्रकट गर्दछु। श्रोताहरू, योभन्दा अघिल्ला श्रृङ्खलामा वाचन गरिएका रचनाहरूको सम्बन्धमा तपाईहरूलाई के कस्तो लागिरहेको छ त? कृपया कमेन्ट बक्समा गएर आफ्नो विचारहरू अभिव्यक्त गरिदिनुहोला। अब आजको श्रृङ्खलातर्फ प्रवेश गर्दछु। आजको यस श्रृङ्खलामा मैले कृष्ण प्रसाद खनाल सुदामाजीको कथालाई वाचन गर्न गइरहेको छु। ऊ र म नामक शीर्षक दिएर उहाँले कथा लेख्नुभएको छ। यस कथालाई पुनः वाचन गर्न अनुमति लिन्छु। यस कथाका सुरुवाती भागमा लेखिएको छ, प्रस्तुत कथामा लेखिएका सम्पूर्ण घटना, परिघटना एवं संवाद लेखकका नीति, विचार एवं परिकल्पना हुन्। कसैको जीवनमा मेल खाएमा संयोग मात्र हुनेछ भनेर लेखिएको छ। अब वाचन सुरु हुन्छ। धेरै भएको छैन, करिब 1.5 वर्ष पुग्न लाग्यो उसँग पहिलो पटक भेट भएको। अझ भनौँ न, उसलाई पहिलो पटक देखेको अनि प्रेम नामक प्रेम बसेको करिब 1 वर्ष पुग्न लाग्यो। हामी बीचको प्रेम औपचारिक अभिव्यक्तिमा थिएन र छैन पनि, केवल व्यवहारमा छ, महसुसमा छ। हुन त उसलाई देखेको पहिलो भेटमै मेरो हृदयको स्पन्दनमा प्रेमानुभूति नभएको भने होइन, तर सायद सुसुप्त थियो। एकल प्रेम भावले ग्रस्त, आधुनिक शैलीमा भन्नुपर्दा वान साइडेड लभ। भेट भएको स्थान पृथ्वीको भूधरातलको मध्य एसियाको नेपालको राजधानी सहर काठमाडौँमा अवस्थित नेपालकै पहिलो एवं ऐतिहासिक कलेज त्रिचन्द्र कलेजको परिसरमा। ओए मुसी, कति हतारमा हो, यहाँ आउन एकछिन। रातो र कालो क्रस भएको सर्ट अनि जिन्सको प्यान्टमा अलिक परबाट आफ्नी साथीसँग कुरा गर्दै उसलाई देखेर मैले बोलाएँ। उसले लेदरको कालो कलेज ब्याग बोकेकी थिए। मैले बोलाएको सुनेपछि ऊ केही झसङ्ग भई। त्यहाँ उपस्थित अरू विद्यार्थी साथीहरू पहिले मलाई अनि उसलाई हेर्न थाले। ऊ आफै पनि दायाँ बायाँ हेर्दै रिसाएको भावमा साथीसँग म भए नजिक आए अनि प्याट्ट पाखुरामा हान्दै भन्छे, कसलाई मुसी भने तिमीले? हँ, तिमीलाई नै भने नि। ऊ सँगै आएकी साथी रमा अघि सरेर बोल्छे, त्यत्तिकै अर्काको नाम बिगार्न पाइन्छ? सायद उसले रिसाएरै त्यसो भनेकी हो, तर मलाई रमाको भन्ने तवरमा रिसाएको भन्दा बढी मस्केको भान हुन्छ। अब के नाम बिगार्न पनि फी तिर्नुपर्छ र? मैले रमातर्फ इसारा गर्दै भने। रमाले पनि आफ्नो साथीको भन्दा फरक कलरको सर्ट अनि जिन्स प्यान्ट लगाएकी हुन्छ। क्याम्पसको ट्युटोरियल बिल्डिङ जुन माथि सेतो र तल रातो पेन्टले रङ्गिएको छ, त्यसको ठिक 120 डिग्रीको कोण बनाई बगैँचालाई घेरेको पक्कीमा बसेर हामी एकछिन गफिन थाल्छौँ। साँच्चै भाउखान त अरूले तिमीबाट सिक्नुपर्छ है, मैले असन्तोषको भावमा उतर्फ इसारा गर्दै भने। किन, के भएर? मैले भाउ खानु, भर्खर नास्ता खाएर आउँदैछु। अब जिस्कने पालो उसको। दुवै मुखामुख गरेर हाँस्छन्। सायद रमालाई पनि आफ्नी साथीले गतिले जवाब फर्काए भन्ने लाग्यो होला। ऊ अलि बढी नै हाँसी। अब नास्तामा पनि के के खायो त्यो पनि भन न। हिजो च्याटमा त्यत्रो म्यासेज गरेको रिप्लाई नै नदिने है। मेरो कण्ठस्थबाट अलिक नर्मझै आवाज आयो। अनि हिजो म च्याटमा नै थिएन। तिमीलाई च्याटमै देखेर त मेसेज गरेको हो नि मैले। ऊ केही सम्झे झैँ गरी भन्छे, ए, मेरो भाइले हेरिरहेथ्यो त्यतिखेर मोबाइल। तिमीले गरेको म्यासेज मैले पछि हेरेको, तिमी अफलाइन। अनि भोलि कलेजमै कुरा गरौँला, अफलाइन मेसेज के छोड्नु भनेर नगरेकी। उसको संक्षिप्त स्पष्टीकरणपछि म भन्छु, मैले त्यो केमिस्ट्रीको सेकेन्ड प्र्याक्टिकलको ग्राफ पठाइदेऊ भन्नलाई मेसेज गरेको, तिमीले रिप्लाई नै दिएनौ।
साँच्चै हजुरलाई लाग्यो होला मैले मुसी भनेको केटी को हो भनेर। मुसी मैले उसलाई कहिलेकाहीँ बोलाउने नाम हो। उसको वास्तविक नाम सुस्मिता हो। मैले उसको नाम उसको भाववृत्तिको स्तरसँग मिल्दो तवरले राखेको थिएँ। नर्मली म उसलाई सुस्मिता भनेर नै बोलाउँछु। भाउ खाए भने सुमो, अझै भाउ खाए भने मुसी। सुमो त उसको बोलाउने अलि सटिक नाम हो अनि मुसी चाहिँ जिस्काउने नाम हो। अनि उसलाई जब म मुसी भन्थेँ तब रातो भई रिस पोख्थे। त्यतिखेरको उसको सौन्दर्यको त कुरै छोडौँ। रिसाएको बेला उसको ओठ रातो हुन्थ्यो अनि आँखा तर्दा सायद उसको मुहारको सम्पूर्ण सौन्दर्य आँखाको गहिरो सागरमै पोखिन्थ्यो। अनि नजिकै आएर प्याट्ट हान्दै बोल्ने शैली सायद उसको यस्तै व्यवहारले मलाई उसप्रति अझै आसक्त गराएको थियो। कलेजको पछाडितिर वनस्पतिशास्त्रको भवन छ, जसको अघिल्तिर ससाना रुखसहितको बगैँचा छ। त्यतै केही साथीहरू कुरा गरिरहेका छन्। 8:20 देखि पढाइ सुरु हुने 8:15 भइसकेको थियो। हामी क्लासमा नै गयौँ। वनस्पतिशास्त्रको भवनको भुइँतलाको कक्षामा जहाँ हाम्रो पहिलो र दोस्रो विषयको पढाइ हुन्छ, अरू विषयको अरू नै फरक फरक क्लासमा पढाइ हुन्छ। कहिलेकाहीँ त झोला बोकेर कक्षा कोठा सारे सारे गर्नुपर्छ। बिरालोले ठाउँ ठाउँमा बच्चा सारेको झैँ झ्याउ लाग्दथ्यो, तर के गर्नु, बाध्यता थियो। कक्षा कोठामा पनि अगाडिका बेन्च सबै प्याक भइसकेछन्। ठूलो सेमिनार हल जत्रो कक्षा कोठा, पछाडि बस्ने विद्यार्थीहरूको सहजताका लागि ओहोर दोहोर गर्न मिल्ने प्यापसहित उचाइगत आधारमा तीनवटा श्रेणीबद्ध आपसमा जोडिएका बेन्च अनि डेस्क भएको कक्षा कोठा थियो, जसको अगाडि ठूलो अनि लामो व्हाइट बोर्ड, व्हाइट बोर्डको भित्ताको दुवैतिर ढोका छन् अनि एकातिरको भित्तामा ठूला लम्बाइ चौडाइ भएका झ्याल छन्। बोर्डको अगाडि शैक्षिक सामग्री राख्ने प्रयोजनका लागि बनाएको सिमेन्टको ठूलो टेबल छ, जसमा हाल अगाडि बसेका विद्यार्थीहरूका झोलाले स्थान ओगटेका छन्। अनि कक्षा कोठामा आंशिक भरिभराउ विद्यार्थीहरू। सम्भवतः कलेजको ट्युटोरियल बिल्डिङमा बाहेक अन्य भवनका भौतिक संरचना समान थिए। विद्यार्थीहरू कोही जोडीमा गफ गर्दै, कोही मोबाइलमा गेम खेल्दै, कोही पढाइका कुरा गर्दै, कोही प्र्याक्टिकल फाइल लेख्दै अनि कोही क्लाससम्म प्रवेश गर्दै। विद्यार्थीहरूको भिन्न भिन्न पहिरन। माहौल एकदमै रमाइलो छ। यता कक्षा कोठाको केही बेरपछि फिजिक्स पढाउने सरको इन्ट्री। अगाडि बस्ने केही विद्यार्थीहरूले उठेर अभिवादन गरे पनि धेरैजसोले ध्यान दिएका छैनन्। सरको इन्ट्रीले गर्दा विद्यार्थीहरूको आपसी गफद्वारा सिर्जित ध्वनि डिसिप्लिन चाहिँ अलिक कम भएको छ। मोडर्न फिजिक्सको अध्यापक सर आउँदा बित्तिकै माइक मिलाउँदै भट्ट्याउन सुरु गर्नुभयो। फिजिक्स पढाउने अन्य अध्यापक सरभन्दा उहाँको पढाउने तरिका देखेर मलाई झ्याउ लाग्दथ्यो। सरले पढाउनलाई भन्दा बढी लेखाउन प्राथमिकता दिने भएकाले पनि यसो भएको हो। अनि विद्यार्थीहरूको हल्ला पनि उहाँकै पिरियडमा बढी हुने। सुरु सुरुमा लेखे जस्तो गरे पनि पछि मैले लेख्न छोडिदिएँ। बरु मोबाइलमा गेम खेल्न थालेँ। सर भने लेखाउँदै बीचबीचमा हल्ला नगर भनेको, चुप लागेर लेख्न सक्दैनौ भनेर हकार्दै भट्ट्याउन मस्त। सुस्मिता भने खुइखुइती सारिरहेकी थिए। मलाई नलेखेको देखेर सानो आवाजमा भन्छे, किन नलेख्या? मैले भने, सबै किताबमै छ, किन सार्नु पर्यो र? सरले बुझाउनु हुने होइन, तिमी नै सार न, तिमीले लेखे मलाई भइगयो नि। ऊ अब धेरै बोलेन, बस लेख्न थाली। एकछिन पछि उसलाई पनि खै के सुर चल्यो, लेख्न छोडेर मसँगै गेम खेल्न थाली। अर्थात् हामी लुडो खेल्न थाल्यौँ मोबाइलमा। दोस्रो पिरियड पनि यस्तै हो, पढाइ भन्दा गफ अनि हल्ला ज्यादा। अर्को कुनै दिन साइन्स बिल्डिङ लेखिएको भवनको पहिलो तलाको कक्षा कोठामा म म्याथको हिसाब गरिरहेको थिएँ। तेस्रो पिरियड थियो। खासमा केमिस्ट्री क्लास हुनुपर्ने भए पनि सर अब्सेन्ट हुनुहुन्थ्यो। ऊ मलाई नै खोज्दै क्लासमा आई अनि भनी मधुर लहजमा, प्रशान्त। अँ भन सुमो। मैले उही शैलीमा भने, कति जिस्किन सक्या तिमी मसित है? हल्का रिसाएझैँ गरी उसले भनी। अनि मलाई तिम्रो यही नाम मनपर्छ त अब भने ऊ फिस्स मुस्कुराई अनि मेरै छेउमा आएर बसी। मलाई म्याथको पिडिएको यो इक्वेसन सल्भ गर्न सिकाऊ त, मलाई यो स्टेपदेखि पछि आइडिया नै आएन। उसले किताबको कुनै निर्धारित हिसाब इङ्गित गर्दै आफ्नो कपी पनि दिए। मैले पनि सो हिसाब गरेर उसलाई बुझाएँ पनि। ऊ जान खोजिरहेकी थिए। यहीँ बसेर हिसाब गर न, म पनि त्यही हिसाब त सल्भ। हामी झ्यालको नजिकै बसेका थियौँ। झ्याल हुँदै बाहिरबाट आएको हावाको मन्द झोक्काले उसको कपाल फिजाउन खोज्दथ्यो। त्यो क्रममा केही कपाल मेरो अनुहारमा ढोकिन पुग्दथ्यो। म आनन्दित हुन्थेँ। सुस्मिता, एउटा कुरा भनौँ? मेरो नर्म बोली उसलाई अकस्मात लागेछ। ऊ अलि तर्से झैँ भई अनि कुनै तेग्रो रहस्य खुल्ने आशंकाको भावमा आफ्नो हल्का गाजलो आँखा ठुलो पार्दै मतिर हेर्दै भन्छे, भन न के कुरा हो? तिमीलाई के लिखित अनुमति नै चाहिन्छ र? मैले एउटा हातको कुइनो डेस्कमा लम्बवत्त राखी त्यही हातका औँलाले गालामा अडेस राखी ऊ भएतर्फ अलि झुकेर बसेको थिएँ। भन्न त मलाई उसको केश राशि खेलाउँदै भन्न मन लागेको थियो, सुस्मिता, मलाई तिम्रो आँखा अनि केश औधी मनपर्छ। त्यति मात्र होइन, तिम्रो लवज, तिम्रो नाम पनि मनपर्छ अनि समग्रमा तिमी मनपर्छ सुमी, एकदमै धेरै। I like you so much Musi. तर परिस्थितिवश मैले भने, तिम्रो आँखा पनि कति ठुलो के पुरै पृथ्वी अट्ने जत्रो, देख्दै खाउला झैँ हेर्छौ। अब उसलाई के चाहियो र? लेखिरहेको पेनले मेरो हातमा घोचिदिई। यतिले मात्र पुगेन, कपीले मेरो शिरमा हल्का हिर्काई अनि ओठ लेप्र्याएर बाहिर गई। क्लासमै बसेको अर्को साथी सरोज आएर मलाई साँच्चै कहिलेकाहीँ म उसको सौन्दर्यमा यसरी डुबिदिन्थेँ कि उसका ठुल्ठुला हल्का गाजलु आँखा अनि निधारको रातो चन्दन देखेर म गुलाम अली भइदिन्थेँ। उसको उन्मत्त हावभाव, मलाई देख्दाको मन्द मुस्कुराहट देखेर म कुनै शायर भइदिन्थेँ, सायद मिर्जा गालिब। कहिलेकाहीँ त लाग्दथ्यो कि उसको ओठ अनि गालामा चुम्बन गरिदिउँ। उसको घर तुलसीपुर दाङ, काठमाडौँमा कलङ्कीमा बस्छे, मामा माइजूको घरमा। उसको बाबुआमा पेसागत हिसाबले कृषक तर सानोतिनो व्यापार पनि गर्छन्। दाङमै उसले भनेकी +2 दाङमै पढेकी रे। उसको घरमा भाइ छ, अहिले 8मा पढ्छ। अनि यहाँ मामा माइजूको छोरा प्रज्वल, जो अहिले प्राइभेट स्कुलमा कक्षा 2मा पढ्दैछ। मामाले इन्टरकास्ट म्यारेज गरेछन्। मामा तिमेल्सेना अनि माइजू मगर। कहिलेकाहीँ ऊ आफ्नो मामा माइजू अनि प्रज्वलको फोटो देखाउँथे। प्रज्वलको नाकमुख चाहिँ बाउतिर गएछ अनि आँखा चाहिँ आमातिर। मामा काठमाडौँमै सरकारी जागिरे, अहिले भन्सार कार्यालयका नायब सुब्बा रे। यही थियो उसको संक्षिप्त पृष्ठभूमि। त्रिचन्द्र कलेजमा स्नातक तह प्रथम वर्षका प्रारम्भिक दिनहरू थिए। देशको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विद्यार्थीहरूको अध्ययनको केन्द्र त्रिचन्द्र कलेजमा नयाँ नयाँ अनुहार थपिँदै थिए। विज्ञानका विभिन्न संकाय अन्तर्गत शिक्षा हासिल गर्न भइरहेको विद्यार्थीहरूको निरन्तर आगमनले दिनानुदिन सङ्ख्यात्मक चाप बढ्दो थियो। विद्यार्थीहरूको कोचकोचले ठुला हलजत्रा लाग्ने क्लासरुम पनि अपर्याप्त झैँ लाग्दथे। म पनि थिएँ ती नवआगन्तुक विद्यार्थीहरूमध्ये एक, जो नेपालको दूरदराजको जिल्ला कैलालीबाट काठमाडौँ आएको। कलेजमा विज्ञान संकायतर्फका विद्यार्थीहरू भौतिक विज्ञान समूह र जीव विज्ञान गरी दुई समूहमा विभाजित थिए। यी दुई प्रमुख समूहभित्र पनि अझै धेरै अध्ययनका विधा थिए, जो विविध स्थान परिवेशबाट आएका विद्यार्थीहरूका लागि मूल विषयका रूपमा रहन्थे र रहन्छन् पनि। काठमाडौँको केन्द्र रत्नपार्कबाट करिब 100 मिटर उत्तर पश्चिममा अवस्थित त्रिचन्द्र कलेज रत्नपार्क र लैनचौर जोड्ने मूल सडकको दुवैतिर फैलिएको छ। दुवैतिर फलामेद्वार सहितको अग्लो पर्खालमा भित्र आफ्नो परिसर बनाएको कलेजको एकातिर घण्टाघर सहितको भवन छ भने अर्कोतिर सरस्वती सदन सहितको दुई ठूला भवन छन्। सरस्वती सदनको ठिक पछाडि भनौँ या छेउमा करिब 350 वर्षदेखिको इतिहास आफ्नो गौरव। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त जीर्ण रानी पोखरी पुनर्निर्माणको गतिले पूर्णतिर रूपान्तरित हुँदैछ। मङ्सिर पुसको बढ्दो जाडो, प्रातकालीन कलेज। सुरु सुरुमा त अबेर उठेर कलेज जाँदा पहिलो पिरियड कि आधा भइसक्थ्यो कि त छुटिहाल्थ्यो। पछि जे होस् अलि चाँडो उठ्ने बानी बस्यो। सुरुवाती दिनमा एकदमै अन्जान अनुहार लाग्ने साथीहरू पछिल्ला दिनहरूमा भने मित्रतामा गाँसिएका थिए र मित्रताको क्रम अझै जारी नै थियो। सुरज, अनिल, नवराज, सुजन, सरोज, अशोक, प्रवीण, सुमित, खेमराज, हरि, सौरभ, योगेश, जनक लगायतका थुप्रै साथीहरू परिचित अनुहारका रूपमा मेरो मस्तिष्कको मित्रता नामक एल्बममा स्थापित भइसकेका थिए। एक दिन मैले विद्यार्थीहरूको सङ्ख्याबारे प्रवीणसँग कति धेरै विद्यार्थी हुन् भनेको थिएँ। उसले पनि अनुभवी झैँ भनेको थियो, यी मध्ये धेरै जसो इन्जिनियरिङ र एमबिबिएसको तयारी गर्दै होला। यो उसको अनुभव नै थियो या अनुमान, तर 4-5 महिनापछि त्यही भयो। अर्थात् विद्यार्थीहरू घट्न थाले। हजुरलाई लाग्यो होला मेरो साथीहरूको लिस्टमा सबै केटा साथी मात्र छन्, केटीको त नाम छैन। हजुरले ठिकै सोच्नुभयो। मैले त्यतिखेरसम्म कोही केटी साथी बनाएकै थिएन, कारण म केटीसँग आफै सरिक भएर कहिल्यै बोल्थेन अनि कोही केटी पनि मसँग नबोल्ने। मेरा अरू साथी लगायतका केटाहरू भने केटीहरूसँग बोल्ने जिस्कने गर्दथे। सरोज, गणेश, प्रवीण, अनिल भने म जस्तै यस्ता कुराबाट सकभर टाढै बस्दथे, तर उनीहरू सामान्य कुरा भने गर्दथे। बिहानै कलेज जाऊ, सर या म्याडमको लेक्चर सुन, मन लागे पढ, नभए साथीहरूसँग गफ गर, कलेजमै घुम। यस्तै थियो कलेजको दिनचर्या। कहिलेकाहीँ मन लागे खाली समयमा पुस्तकालय गएर किताब पढिन्थ्यो, नत्र त्यस्तै हो। कलेजमा राजनीतिको पनि चर्काचर्की बहस हुन्थ्यो, ती बहस सुन्यो। विद्यार्थी सङ्गठनका विविध कार्यक्रममा भाग लियो। यसरी नै दिनहरू बित्दै थिए। अनि दिउँसो 12 बजे रुममा फर्केर खाना पकाएर खाऊ। रुममा पनि मन लागे पढ, नत्र सुत, घुम, फिल्म हेर, यस्तै थियो बाँकी समयको बेफिक्रीको दिनचर्या। कलेज जाऊ, पढ, रुममा फर्क, बस उही कुरा। भनौँ न एउटा अव्यस्त जीवनशैली। न कोही केटीसँग जिस्किनु छ, न बोल्नु छ। अब त म बस्ने घरमा बसेका साथीले पनि मलाई खिसी गर्न थाले, त्रिचन्द्र कलेजमा लभ नपरे कहीँ लभ पर्दैन भनेर। तर म अझै त्यस अनुकूल हुन सकिरहेको थिइनँ। कुनै पृथक कुरा कहिलेकाहीँ त केटीहरूको जमात देखेर अनि उनीहरू अरूसँग मस्केर कुरा गरेको देखेर किन किन आफैलाई आत्मगलानी हुन्थ्यो। कहिलेकाहीँ म आफैसँग प्रश्न गर्थेँ, म किन केटीहरूसँग बोल्दिनँ या उनीहरू मसँग किन बोल्दैनन्। यस्तै यस्तै केटाहरूको जमघट हुँदा प्राय केटीहरूकै बढी चर्चा हुन्थ्यो। क्लासमा बस्दा पनि ठाउँको अभावमा जाडो मौसममा उनीहरूको शरीरबाट आएको जवानीको तापले जाडो त कहाँ भाग्दै थियो कहाँ। मङ्सिर महिनाका अन्तिम दिनहरू थिए। पुरुषले आफ्नो प्रभाव जमाउन थालिसकेको थियो। भन्नुको मतलब जाडो बढ्दो थियो। अब त कहिलेकाहीँ 9-10 बजेतिर घाम लागे पनि अरू दिन त पर्यावरण पुरै कुहिरोले छोप्थ्यो। बिहानी पख चाहिँ जहिले पनि बाक्लो कुहिरो, 5 मिटर अगाडिको दृश्य पनि देख्न गाह्रो पर्ने जस्तो हुने। त्यस्तो समयमा सकेसम्म बिहान अबेरसम्म बिस्तारामै घुम्टिरहन मन लाग्ने। यो कामना चाहिँ शनिबार पुरा हुन्थ्यो, तर अरू दिन त त्यस्तो हुँदैन। बिहान सबेरै कलेज जानुपर्ने, 6:20 बजेदेखि कलेज सुरु हुने। कलेज तयारी 5 बजेदेखि नै हुनुपर्ने। किर्तिपुरदेखि कलेजमा जान गाडीमा करिब आधा घन्टा जति लाग्दथ्यो, त्यो पनि बिहानी पख मात्र। भुवाको मोटो ज्याकेट, सिलाएको प्यान्ट अनि गोल्ड स्टाइल सुज लगाएर म कलेज गएँ। मैले कलेजमा एडमिसन गरेको थिइनँ, गर्नुपर्ने थियो। कलेज पुगेर भर्ना शाखातिर गएँ। 3 जनाको लाइन थियो, म पनि लाइन लागेँ। मोबाइलमा समय हेरेँ, 6:30 बज्न थालिसकेछ। लाइनमा अगाडि सरोज रहेछन्। म भन्दा अगाडि दुईटी केटीहरू थिए। मेरो ठिक अगाडिको केटीले येल्लो कलरको स्वेटर लगाएकी थिए। कालो लेदरको झोला बोकेकी ऊ अगाडि फर्केकी हुनाले उसको अनुहार मैले देखिरहेको थिएन। ऊ भन्दा ठिक अगाडिकी केटी भने भर्ना शाखा छुट्याउन बनाएको फलामे रेलिङको डन्डीमा अडेस लागेर आफ्नी साथीसँग कुरा गरिरहेकी थिए। कालो लेदरको ज्याकेट लगाएकी उसको अनुहार चाहिँ प्रष्ट देखिरहेको थिएँ मैले। उनीहरू मध्ये अगाडिकी केटी नै बढी बोलिरहेकी थिए, बीचमा हाँस्दै पनि थिए। अगाडिकी केटी पनि मन्द रूपमा हाँसिरहेकी छ भन्ने मैले सहजै अनुमान गरिरहेको थिएँ। दुवैले कपाल फिजाएका थिए। बिहानी पखको मन्द हावाले उनीहरूबाट आएको पर्फ्युमको सुगन्धलाई मेरो शरीर अनि नाकमा ठोक्काइदिन्थ्यो अनि उक्त सुगन्ध श्वासनली हुँदै शरीरभित्र प्रवेश गर्दथ्यो।
म उनीहरूलाई बिल्कुलै बेवास्ता गरे झैँ गरिरहेको थिएँ। अगाडि बोलिरहेकी केटी भने खै स्वभावै हो कि नियत हो, घरिघरि मतिर आँखाको भावले इसारा गरिरहे झैँ बोलिरहेकी थिए। म अगाडिकी केटी पनि बोल्न त बोलिरहेकी थिए सानो आवाजमा। म भने ऊ अगाडिकी केटी र मेरो हाइट कम्पेयर गरिरहेको थिएँ मनमनै। मभन्दा होची हल्का मोटी थिए। भर्ना शाखामा दुईजना म्याडम हुनुहुन्थ्यो। सरोज र बोलिरहेकी केटीको एडमिसन भइसकेपछि मैले र अगाडिकी केटीले भर्ना शाखाको झ्यालभित्र सँगै बैंक भाउचर बुझायौँ। यसपल्ट चाहिँ उसको अनुहार आंशिक भए पनि देख्न पाइयो। ओइ प्रशान्त, के छ तिम्रो खबर? सरोजले मलाई देख्न बित्तिकै भन्यो। अनि ठिकै छ यार सरोज, यस्तै हो, दुई मुठी जाडो छ, ऊ हल्का हाँस्यो। ब्ल्याक ज्याकेटवाली केटी एडमिसन रसिद ब्यागमा राख्दै फेरि साथीसँग गफिन थाली। सरोज र म पनि कुरा गर्न थाल्यौँ। त्यतिखेरसम्म हामी झ्याल नजिकै थियौँ। म येल्लो स्वेटरवालीलाई चोर नजरले हेरिरहेको थिएँ। पछाडिबाट गर्दन हुँदै कानको वरिपरि घुङ्घरिएको कपाल अनि आँखाको छेउको सूक्ष्म भाग मात्रै देखिरहेको थिएँ। म्याडमले बाहिर हेर्दै नहेरी एउटा भर्ना रसिद झ्यालमा राखिदिनु भयो। मैले त्यो रसिद आफ्नो हातमा लिएँ, आफ्नै ठानेर, तर नाम सुस्मिता ए। पुरा पढ्न नपाउँदै अघिदेखि बोलिरहेकी केटीले हेलो मिस्टर, it's her भनी आफ्नै साथीतर्फ इसारा गर्दै खुसी र एकदम जिल्लिएँ। अब भने मैले त्यो केटीको पूर्ण आभासहितको चेहराको सम्पूर्ण दर्शन पाएँ। श्वेत वर्णमा ठुल्ठुला हल्का गाजलु नयनीपत्र, सुलुक्क डल्लो नाक, यौवनका असीम दाना झल्किएका गाला अनि उन्मत्त गुलाबी ओठ। क्या अर्गानिक सुन्दरता! मलाई कुनै ठुलै गल्ती गरे झैँ भान भयो अनि सायद मेरो त्यतिखेरको रिफ्लेक्सन नै भन्नुपर्छ। यति धेरै पटक सरी सरी भनेको मेरो हविगत देखेर अब जिल्लिने पालो उनीहरूको। एकछिन पछि उनीहरू मुखामुख गरेर हाँस्न थाले। मलाई भने उसको नाम त्यतिखेर थाहा पाउनु गिफ्ट जस्तै लाग्यो, तर अधुरो गिफ्ट। थरको अगाडिको अक्षर मात्र थाहा भयो। त्यतिखेर मेरो दिमागमा उसको चर्को अनुसन्धानका लागि एबाट आउने सम्भावित थरको अक्षरको परमुटेसन र कम्बिनेसन चल्न थाल्यो। उनीहरू गइसकेका थिए। सरोज भन्छ, के हो यार प्रशान्त, तिमी यस्तो पो? ऊ मलाई जिस्काउन थाल्यो। नथिङ यार, यो मिस्टेकली भएको। धन्नै मुखबाट निस्किएन। केटी राम्रै। मलाई त्यो र त्यसपछिका दिनमा उसलाई देखेको समग्र घटनाले ताजगी बनाइरह्यो। उनीहरू दुवै पीसीएम कम्बिनेसन पढ्ने रहेछन्। मैले सायद उनीहरूलाई क्लासमा पहिले पनि देखेको थिएँ होला, खासै वास्ता भएन। तर त्यो विशेष निकटता भेटले पछिल्ला दिनहरूमा उसको उपस्थिति मेरो लागि विशेष बनाइरह्यो। क्लासमा कहिले उनीहरू मेरो अगाडिको बेन्चमा बस्दथे, कहिले जस्ट पछाडिको बेन्चमा त कहिले साइडको बेन्चमा प्रष्ट हेर्न मिल्ने गरी। कहिलेकाहीँ म आफै उसको पछाडि गएर बस्दथेँ, कहिले उनीहरूको अगाडिको बेन्चमा गएर बस्दथे अनि उनीहरूले सुन्ने गरी साथीहरूसँग गफ गर्दथे। मैले सुस्मितालाई एकतमासले हेरेको उसकी साथी देख्थे अनि फेरि म नहेरे झैँ यताउता हेरिदिन्थेँ, तर मैले बोल्ने आँट गरिरहेको थिइनँ। कहिलेकाहीँ उनीहरू आफै मेरै छेउमा आएर बसिदिन्थे क्लासमा। तब उनीहरूलाई कसरी फेस गर्ने भन्ने म नर्भस हुन्थेँ अनि उनीहरूलाई नहेरेरै पढाइमा ध्यान दिए झैँ गरिदिन्थेँ। कलेजमा विविध व्यक्तित्वका माझ विविध विषयमा बहस भइरहन्थे र अझै पनि हुन्छ। यस्ता विविध विषयमा अध्ययन, राजनीति, साहित्य, विश्व राजनीति, कलेजमा करिब 2-3 वर्षको अनुभव सँगालिसकेका अग्रज विद्यार्थीहरू विद्यार्थी नेताको हैसियतमा देशको समसामयिक एवं जल्दो बल्दो राजनैतिक घटनाको बहस गर्दथे। कहिले भातृ सङ्गठनले आयोजना गर्ने कार्यक्रमको सेड्युल मिलाउन विद्यार्थी बटुल्थे अनि मेरा अन्य साथीहरू भने कलेजमा आएका केटीका बारेमा टिकाटिप्पणी गर्दथे। अरे त्यो केटीको त मेरो फलानो साथीसँग चक्कर चल्या छ, फलानी केटी पढ्नमा खतरा ट्यालेन्ट छे, त्यसलाई पट्याउनु पर्यो।
यस्तैमा एक दिन मेरै साथी प्रवीणले निलम भन्ने केटीलाई प्रेमपत्र लेखेछ। मान्छे त सोझो नै थियो त्यो फटा, तर तब ऊ पनि चालु निस्क्यो। उसको लभ लेटर अर्को साथी खेमराजले निलमलाई दिइदिएछ, प्रवीणलाई थाहै नदिएर। त्यसको केही दिनसम्म त निलम हाँसु कि रोझै भइरे। प्रवीण पनि खेमराजसँग साह्रै रिसायो पहिले त। अनि फेरि प्रवीण र निलमबीच बोलचाल हाँसोठट्टा भएछ। पछि जब प्रवीणले पनि निलमले उसलाई मन पराउँछ भन्ने कुरा थाहा पायो, त्यसपछि त खेमराजलाई ऊ आफ्नो लभ गुरु नै मान्न थाल्यो। प्रवीणको यस्तो हरकत देखेर त मलाई नि जोस उठ्यो, गएर सुस्मितालाई सिधै प्रपोज गरिदिउँ कि क्या हो। तर उसलाई देख्दा नै हृदय स्पन्दित हुन्थ्यो। प्रपोज त के, बोल्नै सक्दैनथे। सुस्मिताकी साथी जो कलेजमा प्राय उसँगै हुन्थे, उसको नाम रमा रहेछ। रमा पराजुली, बीबीसीकी रमा पराजुली नै, त्यो रमा पराजुली होइन, तर केटाहरूसँग बोल्नमा अनि गफ गर्नमा ऊ बीबीसीकी रमा पराजुली भन्दा कम थिएन। सुस्मिता पहिले त केटाहरूसँग बोल्दैनथी, तर पछिल्ला दिनहरूमा भने मेरै साथीहरूसँग पनि मस्किएर कुरा गर्दथे। म त्यही भए पनि मौन भइहाल्थेँ। एक दिन त अनिल उसलाई इसारा गर्दै मसँग भन्छ, यार प्रशान्त, कहिले मसँग कुरा नगर्ने सुस्मिता आज त आफै। केही बेर अघि उनीहरू कुरा गरिरहेको मैले देखेको थिएँ। कहिलेकाहीँ त लाग्दथ्यो कि ऊ पनि मलाई मन पराउँछे अनि मलाई जेलेसी फिल गराउन मेरै अगाडि मेरा साथीहरूसँग कुरा गर्छे, तर खै के हो। नवराज बडो साहित्यिक मान्छे। उनी क्लासमा आफूले लेखेका गजल केटाहरूमाझ सुनाउँथे। उनको गजलको प्रभावले म अनि अरू केटाहरू यस्तै क्लासमा भएका केटीहरू नसुने झैँ गरे पनि चनाखो भई सुनिरहेका हुन्थे। उनको गजल अलि बढी नै शृङ्गारिक हुने हुँदा गजल वाचन गर्दा गर्दै पनि कोही केटीहरू भने क्लासबाट बाहिर निस्किदिन्थे, सायद लाजले हो। कोही केटीहरू भने केटाहरूसँगै उनको गजलमा वाह वाह मिसाइरहेका थिए। अर्को साथी सुरज भने गिटार बजाउनमा पोख्त थियो। नवराजको गजलमा ऊ आफ्नो गिटारको सङ्गीत। असारको महिना थियो, वर्षायाम, पानी परिरहने, हल्का सिमसिमे पानी बाहेक त्यो दिनको बिहानी पख मौसम खुला नै थियो। कलेज पुग्दा नपुग्दै सिमसिमे पानीले ठुलै रूप लेला झैँ मौसम भइरहेको थियो। हावा मन्द वेगमै थियो। म चढेको गाडी रत्नपार्कको छेउमा रोकियो। म लगायत अन्य यात्रुहरू त्यहीँ ओर्लियौँ। मसँग छाता थिएन, त्यसैले म छिटो छिटो कदम चाल्न थालेँ। रत्नपार्कको ठिक सम्मुख रहेको शान्ति बाटिकासम्म पुग्दा पानी दर्किन थाल्यो। शान्ति बाटिकाको अगाडि रहेको बस स्टपको ओतमा म उभिएँ। मैले पातलो ज्याकेट जस्तो आउटर लगाएको थिएँ, हल्का भिजेको थियो। मोबाइलमा समय हेरेँ, 6:30 बज्न थालिसकेछ। पानी साम्य हुने छाटकाट थिएन। वर्षासँगै बादल पनि गड्किरहेको थियो। केही बेरपछि त्यही बाटो हुँदै अलिक परबाट छाता ओढेर आइरहेकी स्त्री आकृति मेरो नजरमा परी, अर्थात् मेरो नजर उसमा पर्यो। बाटोमा कहीँ कहीँ जम्मा भएको हिलो पानीसँग पन्चिँदै आइरहेकी ऊ छाता कतिखेर आफ्नो अगाडि ल्याउँथे, कतिखेर आफ्नो सिधा माथि। त्यसैले उसको अनुहार त्यति राम्रोसँग देख्न सकिरहेको थिएन मैले। त्यसमाथि परिरहेको पानीले पनि विघ्न गराइरहेको थियो। जिन्स प्यान्ट पैतालाको हल्का माथि अनि क्रस भएको सर्ट लगाएकी उसको त्यो पहिरन अनि हिँडाइबाट चिने झैँ लागिरहेको पनि थियो। त्यो स्त्री आकृति, गोरो अनुहार, प्रदीप्त लोचन, सुलुक्क नाक, उन्मत्त ओठ, पुष्टिएको छाती, दायाँ हातमा छाता, घडीसहितको बायाँ हात, हिँडाइको गतिसँगै चञ्चल, हिँडाइमा उस्तै लचकता। अब त्यो स्त्री आकृति पूर्ण रूपमा मेरो चर्मचक्षुमा सुस्मिताको रूपमा अवतरित भई उसको बिम्ब मेरो मस्तिष्कमा प्रतिबिम्बित भयो। कस्तो संयोग हो वा कस्तो अवसर! एकछिन त मलाई लाग्यो सायद भगवानले नै उसलाई मेरो लागि पठाए, सायद उसले पनि मलाई देखी। मैले पनि त्यो संयोगलाई अवसरमा बदल्ने चेष्टा गरेँ। मेरो छेउबाट गइरहेकी उसलाई बोलाएँ, सुस्मिता पर्ख न।
उसले पनि स्वीकृतिको भावमा भनी, आउन त। त्यसपछि उसले मलाई पनि छाता ओढाई अनि हामी दुवैजनाले कलेजतिर कदम बढायौँ। मलाई त्यतिखेर पाउलो कोहेलीको भनाइ स्मरण भयो, यदि तपाईँ आफ्नो लक्ष्य या सपनामा दृढ हुनुहुन्छ भने सारा ब्रह्माण्ड नै तपाईँको सपना साकार पार्न लागि पर्नेछ। त्यहाँ ब्रह्माण्ड नै त थिएन, तर वर्षा थियो, आकाश थियो, आकाशमा विखण्डित बादलहरू थिए अनि समग्रमा प्रकृति थियो। प्रकृति पनि त ब्रह्माण्डकै सूक्ष्म रूप त हो नि। बाटोमा केही बेरको मौनतापछि मैले अघि सरेर बोले, सायद यो मेरो कर्तव्य पनि हुन आउँदथ्यो। अनि अरू के छ तिम्रो खबर? उसले पनि तुरन्त प्रति प्रश्न। मेरो खबर पनि ठिकै छ। यसपछि हाम्रो कुराकानी आरम्भ भयो। बाटोमा हिँड्दै गर्दा मेरो हात अनि शरीरले उसको हात अनि शरीरलाई स्पर्श गर्न पुग्दथ्यो अनि कतिखेर उसको शरीरले मेरो शरीर स्पर्श गर्न पुग्दथ्यो। म अलि टाढा जाँदा ऊ भन्थे, अलि नजिक आउन, छाताभित्र पानीले भिजाउला नत्र। उसको मुखरित मधुर बानीले मेरो मन कुनै सङ्गीत सुने झैँ तरङ्गित हुन्थ्यो। पृष्ठभूमिमा वर्षाको सङ्गीत जो बजिरहेको थियो। सुस्मिता र म बीच छोटो परिचय आदान प्रदान भयो। यो औपचारिक द्विपक्षीयको वार्तालापपछि उसँग कुरा गर्न आँट बढ्यो र त्यसपछि हामी आपसमा खुलेर कुरा गर्न थाल्यौँ। यो थियो उसँगको मेरो विगतको सानो स्मरण। आदरणीय श्रोताहरू, आजको श्रृङ्खलामा मैले वाचन गरेको रचना कृष्ण प्रसाद खनाल सुदामाजीको हो। ऊ र म शीर्षक नामक यस कथालाई मैले वाचन गरेर सकेको छु। आजको श्रृङ्खलामा वाचन गरेको यस रचना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया कमेन्ट बक्समा गएर आफ्नो रचनात्मक प्रतिक्रिया पनि जनाइदिनुहोला। यतिन्जेलसम्म यस श्रृङ्खलामा रहेर साथ दिनुभयो तपाईँ सबैलाई एकमुष्ट रूपमा धन्यवाद दिन्छु। अर्को श्रृङ्खलामा अर्को रचनाहरू ल्याएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा हुन्छु। हस्त, नमस्कार।